घुम्ने फिर्ने क्रममा आज हामी आइपुगेको छौँ टी गार्डन होमस्टे सिटोङ। यहाँको मुख्य अट्र्याक्सन भने अर्ग्यानिक भेजिटेबल, फ्रुट्स, सुन्दर भ्यू साथै टी गार्डनले हजुरहरूको मन पक्कै लोभ्याउनेछ। आउनुहोस्, अब सुरु गरौँ हाम्रो भिडियो। स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। दार्जिलिङ सहरदेखि मात्र 32 किलोमिटर टाढा पर्दछ यो टी गार्डन होमस्टे। यहाँ आएर हजुरहरूले पाउने भने आफैलाई सहरको हो हल्लादेखि धेरै टाढा अनि शान्तमय वातावरण। यहाँका टी गार्डनहरू अन्य टी गार्डनहरूभन्दा फरक छ, किनभने आफ्नै मान्छेले सिंचेर यी टी गार्डनहरू सबै प्राइभेट हुन् भन्ने कुरा यहाँ थाहा लाग्दछ। अब हेरौँ यस होमस्टेका रुम्सहरू के कस्ता छन् भनेर। रुमभित्र हामीले भिजिट गर्दाखेरि पायौँ, यहाँको रुमहरू भने अति नै कोजी, कम्फर्टेबल साथै सुपर क्लिन रहेछ। थप त्यसमाथि विन्डोबाट देखिने भ्यू त सुनमा सुगन्ध छरेको जस्तै थियो। सिटोङमै उत्पादन गरिएको अर्ग्यानिक चियाको चुस्की लिँदै कञ्चनजङ्घाको भ्यू हेर्नको निम्ति भने पर्फेक्ट छ यो हल। त्यति मात्र नभएर हजुरहरूले आफ्नै हातले अर्ग्यानिक भेजिटेबल, फलफुलहरूलाई टिपेर सेवन गर्न सक्ने सेवाहरू भने उपलब्ध छ यहाँ। यदि हजुरहरू यी सुन्तलाहरूलाई सुन्तले रङमा रङ्गिएको हेर्न चाहनुहुन्छ भने नोभेम्बरदेखि डिसेम्बरसम्म भिजिट गर्नुहोला। यो त एउटा सिटोङमा रहेको टी गार्डन होमस्टेको सानो पाटो मात्र हो, तर सिटोङमा अन्य कुराहरू एक्सप्लोर गर्नको निम्ति थुप्रै कुराहरू छन्। So please visit Sittong.